राजधानी काठमाडौँलाई पूर्वी क्षेत्रसँग जोड्ने महत्त्वपूर्ण सूर्यविनायक धुलिखेल सडक खण्ड अहिले अव्यवस्थित र जोखिमपूर्ण बनेको छ। सडक विस्तारको काम लामो समयदेखि जारी रहे पनि प्रगति भने अत्यन्तै सुस्त देखिएको छ। सडकका धेरै भागमा खाल्डाखुल्डी, धुलो र हिलोका कारण यात्रा कष्टकर मात्र होइन, जोखिमपूर्ण समेत बनेको छ।
यस किसिमको अवस्था चाहिँ यो अब बर्खा नजिकै नै छ र बर्खा पूर्व यो सडक निर्माण कार्य पूर्ण होस् भन्ने चाहिँ म स्थानीयवासीको तर्फबाट म विशेष अपिल आग्रह गर्न चाहन्छु।
सुक्खा मौसममा धुलोले हैरान पार्छ भने वर्षायाममा हिलोले सवारी साधन नै फस्ने अवस्था छ।
बन्ने क्रममा एकदमै ढिलो बनिरहेछ। हामी स्थानीयले पनि अहिले अब गाडी चढेर ठाउँ जानुपर्ने, ढिला भएर ट्याक्सी गरेर अगाडि बसेको, अब ट्याक्सी पनि आइपुगेको छैन, सो गाह्रो छ।
I think सबै मान्छेहरूलाई एकदम गाह्रो भइरहेछ। सो बाटो छिटोभन्दा छिटो बने सबैजनालाई सजिलो हुन्थ्यो।
आउने जानेको लागि बाटो अलिक गाह्रो भइरहेको छ।
धुलिखेल खाबा सडक खण्डको अवस्था पनि उस्तै छ। स्तरोन्नतिको काम अधुरो हुँदा स्थानीयवासी दैनिक समस्यामा परेका छन्। सडकको खराब अवस्थाकै कारण दुर्घटनाको जोखिम समेत बढेको छ।
यत्रो बाटो आउँदाखेरि यत्रो लङ रुट हिँड्नुपर्छ, हामीलाई गाह्रो हुन्छ। अब यहाँ सरहरूलाई सोध्यो भने ए जान्छ जान्छ भन्नुहुन्छ, बिहान बिहान गाडी चिप्लेर उहाँ 1 घन्टा 1.5 घन्टा बस्नुपर्छ।
बाटोलाई त अलि चाँडै बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो बाटो।
बाटो त बिजोग छ दाइ, अब अवस्था त अब छिटो बन्नु पर्यो।
साँगा धुलिखेल सडक खण्डमा भौतिक प्रगति 66% भए पनि वित्तीय प्रगति 44.35%मा सीमित छ। सूर्यविनायक साँगा सडक खण्डमा भने प्रगति झन कमजोर देखिएको छ। यहाँ भौतिक र वित्तीय प्रगति दुवै मात्र 7% रहेको छ।
बन्ने क्रममै छ, अलिक अब चाँडोभन्दा चाँडो बन्नु पर्यो, आउनलाई कठिनै छ।
2 बजे हिँडेको रातिको, अब अहिले 5 बज्न लागिसक्यो, अहिलेसम्म काठमाडौँ पुग्न सकेको छैन। बाटो एकदमै धेरै अवस्था बिजोग छ।
4 अर्ब 58 करोड 47 लाख 87 हजार 2 बजेट लागतमा एमएस आशिष कुमार श्रेष्ठ, बन्धन भगवती जेबी र 4 अर्ब 22 करोड 16 लाख 54 हजार 848 रकम बजेटमा एमएस हिमदुङ र ठोकर राम जानकी जेबीले काम गरिरहेका छन्। कामलाई तीव्रता दिने प्रयास भइरहेको senior divisional engineer Anju Pariyar बताउनुहुन्छ।
करिब 46% कार्य प्रगति भएको छ भने साँगादेखि धुलिखेलसम्म चाहिँ 66% काम भएको छ। निर्माण सम्पन्न गर्ने मिति चाहिँ अब सूर्यविनायकदेखि साँगासम्मको यही पौष 23 गतेसम्म थियो भने उतातिरको साँगादेखि धुलिखेलसम्मको चाहिँ मङ्सिरको 26 गतेसम्म थियो। दुवै कम्पनीको चाहिँ करिब एक वर्ष जति म्याद थप भएको छ।
यो सडक व्यापार, पर्यटन र दैनिक आवागमनका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तर ढिलासुस्ती र कमजोर व्यवस्थापनका कारण यहाँको आर्थिक गतिविधिमा समेत नकारात्मक असर परेको छ। सरकारले प्राथमिकतामा राखेको भनिएको यो सडक आयोजना अझै अन्यलमै छ। निर्धारित समयमै सम्पन्न हुनेमा स्थानीयवासी आशावादी छैनन्। अब बर्खा लाग्नै थाल्दा सम्बन्धित निकायले गम्भीर चासो दिँदै कामलाई तीव्रता दिनुपर्ने देखिन्छ। सडक निर्माणमा भइरहेको ढिलाइ र लापरवाहीका कारण जनताले कहिलेसम्म सास्ती भोग्नु पर्ने हो भनेर प्रश्न गरिरहेका छन्। यो बर्खा अगावै यहाँको काम पनि सम्पन्न गर्नका लागि सम्बन्धित निकायले ध्यान दिनेछ भन्ने अपेक्षा यहाँका स्थानीयले गरेका छन्। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, भक्तपुर।